Salutation to the God. God we are, we are God. Now I prove about this version. God we are, we are God. How we are God? How God we are? Now I explain from Gita's point of view, from Upanishad point of view. Upanishad means conclusion of Vedas. Upanishad means Vedas conclusion. I describe this in Nepali language. In Nepali language, I describe how we are God, how God we are, how we conquer against the death. Now I describe in Nepali language. अभिवादन परमात्माको, अभिवादन परमात्मा शिवको। स्वयं प्रकाश शिव आफू हो। स्वयं प्रकाश रूपले शिव आफू हो, किनकि स्वयं प्रकाश बाहेक सत्य नित्य केही पनि छैन। स्वयं प्रकाश बाहेक सत्य नित्य केही पनि छैन। एक ब्रह्म द्वितीय नास्ति, वेदको महावाक्य हो, वेदान्तको महान वाक्य। वेदान्त हो वेदको निचोड। एक ब्रह्म द्वितीय नास्ति, एक ब्रह्मदेखि अर्को दोस्रो वास्तवमा छैन, नित्य सत्यको दृष्टिकोणले, सधैँ सधैँको दृष्टिकोणले, सधैँ सत्यको दृष्टिकोणले स्वयं प्रकाशदेखि अर्को वास्तवमा कहीँ केही छैन। स्वयं प्रकाशको नाम नै शिव हो। शिव नै स्वयं प्रकाश हो, जो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहनु भएको छ। शिव स्वयं प्रकाश नै हो, जो आफ्नो प्रकाशले सधैँ स्वतः प्रकाशित भइरहनु भएको छ। सधैँ आनन्द मात्र छ, सधैँ परिपूर्णता छ। त्यहाँ मृत्युको स्थान छैन, कहिले पनि त्यहाँ मृत्युको स्थान छैन शिवमा, अर्थात् स्वयं प्रकाश। यथार्थ के हो भने स्वयं प्रकाश शिव आफू हो। स्वयं प्रकाश शिव आफू हो। दृश्य सबै आभास र मिथ्या हो। दृश्य सबै आभास र मिथ्या हो। दृश्य भनेको हामी जे जति देख्छौँ, आँखाले जे जति देख्छौँ अथवा मनमा आएका कुरा जे जति देख्छौँ अथवा आफ्नो स्वरूप जो स्वयं प्रकाश हो, स्वयं प्रकाशलाई नजान्नु रूप जो अज्ञान हो, त्यो अज्ञानलाई जो देख्छौँ त्यो दृश्य हो। यसरी दृश्य भन्नाले तीनटा अर्थमा वेदान्तले बताएको छ। गीताले दृश्यलाई तीन प्रकारले बताएको छ। एउटा स्थूल दृश्य, स्थूल दृश्य हाड मासु छालाको शरीर, ढुङ्गा माटोको पृथ्वी, पञ्चमहाभूतको संसार, पञ्चमहाभूतको जगत, जो स्थूल रूप भौतिक रूप जो छ, यो बाहिरी दृश्य हो, बाहिरबाट देखिने दृश्य हो। एउटा दृश्य यो हो। अर्को दृश्य मनमा जे पनि कुरा आउँछ त्यसलाई दोस्रो दृश्य भनिएको छ। दोस्रो दृश्य हो सूक्ष्म दृश्य, जो आफूलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। बाहिरको दृश्य अरूलाई पनि थाहा हुन्छ, जस्तो घर, जमिन, नदी, जङ्गल आदि जो छ अरूलाई पनि थाहा हुन्छ, आफूलाई पनि थाहा हुन्छ। यो थुल दृश्य हो भने सूक्ष्म दृश्य त्यो आफूलाई मात्रै थाहा छ। आफ्नो मनमा के कुरा आएको छ, राम्रो कुरा आएको छ कि नराम्रो कुरा आएको छ कि शोकका कुरा आएको छ कि हर्षका कुरा आएको छ कि खुसियालीको कुरा आएको छ कि दिक्कको कुरा आएको छ कि के आएको छ, आफूभित्र टेन्सनै टेन्सन छ कि आफूभित्र सुखै सुखको अनुभव छ कि, यो आफूले भित्रबाट देखिने दृश्य हो। यसलाई मनोदृश्य भनिन्छ, मनोरूपी दृश्य भनिन्छ। जस्तो स्वप्नको अनुभव, सपनामा मनको चलखेल हो। सपना जे जे देख्छौँ त्यो सूक्ष्म हो, त्यो आफूलाई थाहा हुन्छ। सपना के देखियो त्यो आफूलाई थाहा हुन्छ। आफ्नो मनमा के कुरा खेलिराखेको छ, राम्रो अथवा नराम्रो के कुरा खेलिराखेको छ, त्यो आफूलाई थाहा हुन्छ। यो भित्री दृश्य हो, सूक्ष्म दृश्य भन्छ। अर्को तेस्रो दृश्य हो आफ्नो जो स्वयं प्रकाश शिव स्वरूप हो, यसलाई नजान्नु। यसलाई नजान्नु रूप जो अज्ञान हो, नजान्नु रूप जो अविद्या हो, नजान्नु रूप जो माया हो, यो तेस्रो दृश्य हो। तीन प्रकारको दृश्य छन्। यो तिनै प्रकारका दृश्य आभास हुन्। यिनीहरू आभास सत्य जस्तै लाग्छ तर होइन, सत्य जस्तै लाग्छ आभास। शरीर साँच्चै जस्तो लाग्छ, संसार साँच्चै जस्तो लाग्छ तर होइन। यसरी साँच्चै जस्तो लाग्नुलाई आभास भन्छ, तर वास्तवमा होइन। छाया, रुखको छाया, घाम परेको बेलामा रुखको छाया देखिन्छ, रुख जस्तै देखिन्छ, रुखको आभास देखिन्छ, तर होइन, वास्तवमा होइन। सत्य हो छायाको जो मूल रूप हो वृक्ष, रुख, त्यो साँचो। त्यस्तै यो छाया जो छ शरीर संसार, यो जहाँबाट देखियो, जुन अधिष्ठानबाट देखियो, जो बिम्ब स्वरूप हो त्यो साँचो। छाया झुटो हुन्छ, बिम्ब साँचो हुन्छ। सारा दृश्य छाया हो, बिम्ब स्वयं प्रकाश शिव हो। त्यस कारणले शिव स्वयं प्रकाश शिव सधैँ साँचो हो, किनकि बिम्ब हो, यथार्थ हो, अमर स्वरूप हो, परिपूर्ण हो। त्यस कारणले सारा जो दृश्य छ आभास र मिथ्या हो। आभास साँच्चै जस्तो लाग्छ, आफ्नो शरीरलाई साँच्चै जस्तो लाग्छ, आफ्नो शरीरलाई झुटो भन्न त सकिन्न, किनभने प्रत्यक्ष अनुभव भइराखेको छ, तर आभास हो, वास्तवमा होइन। हामी 24 घन्टाभित्र हेरौँ न, गाढा निद्रामा खै यो थुल शरीर, यो शरीर जो अग्लो होचो गोरो कालो मोटो पातलो जे जस्तो शरीर छ यो जाग्रत अवस्थामा, त गाढा निद्रामा जाँदा खै यो शरीर छैन। सत्य वस्तु त सधैँ रहिरहन्छ। जस्तो गाढा निद्रामा शुद्ध चैतन्यको अनुभव त गाढा निद्रामा पनि हुन्छ, स्वयं प्रकाशको अनुभव त गाढा निद्रामा पनि हुन्छ, स्वप्नमा पनि अधिष्ठान रूपले हुन्छ, जाग्रतमा पनि अधिष्ठान रूपले हुन्छ, यसको अभाव छैन, त्यसलाई सत्य भनिन्छ, त्यो स्वयं प्रकाश शिव। तर यो जाग्रतको शरीर जाग्रतमा मात्रै छ, सुसुप्तिमा छैन। सुसुप्तिमा त स्वप्नको अनुभव पनि छैन, किनकि यी दृश्य हुन्, आभास हुन्, मिथ्या हुन् यिनीहरू। त्यसैले शरीर संसार आभास र मिथ्या हो। तर जो सत्य हो त्यो हो द्रष्टा, जसले देख्दछ, जसले जान्दछ, जसलाई साक्षी भन्छ, जसलाई प्रकाशक भन्छ। सारालाई प्रकाशन गर्ने, सारालाई प्रकाश गर्ने जो प्रकाशक चेतन हो, जसलाई साक्षी चेतन भन्छ, जसलाई अधिष्ठान चेतन भन्छ, त्यो चाहिँ नि साँचो हो। त्यसैले त्यसको नाम हो शिव, स्वयं प्रकाश शिव। यस प्रकारले हाम्रो स्वरूप हो शिव। शिव रूपले हाम्रो स्थिति हो सदाकालीन, शिव रूपले हाम्रो स्थिति हो सदाकालीन। मर्ने सर्ने आफ्नो स्वभाव होइन, मर्ने सर्ने आफ्नो स्वभाव होइन। त्यो त अज्ञान कालमा अज्ञानीको महारोग हो। त्यो त अज्ञान अवस्थामा अज्ञानीका लागि महारोगको अवस्था हो जो शरीर संसारको रोगले पीडित छ, किनकि मृत्युमा जानुपर्छ। जहाँ शरीर संसारलाई मान्यो त्यहाँ मृत्युमा त जानुपर्छ, किन शरीरको मृत्यु त अवश्यम्भावी छ, अनिवार्य छ। तर शिव स्वयं प्रकाशमा, द्रष्टा स्वयं प्रकाश शिवमा शरीर संसारको नामै छैन, त्यहाँ शरीर संसारको संस्कारै छैन त्यहाँ। हामी हेरौँ न गाढा निद्रामा त्यहाँ कहाँ छ शरीर संसारको संस्कार, त्यहाँ कहाँ छ शरीरको मृत्यु? शरीर संसार देख्नलाई, शरीरको मृत्यु देख्नलाई त हामी स्वप्नमा आउनुपर्छ, किनभने स्वप्नमा शरीर संसार देखिन्छ, त्यसैले त्यहाँ मृत्यु पनि देखिन्छ। स्वप्न र जाग्रत एउटै हो। स्वप्न केही समयको हो, जाग्रत अलिक लामो समयको हो, तर प्रकृति एउटै हो। त्यसकारणले जाग्रतमा के छ? थुल शरीर छ, त्यसैले थुल शरीरको मृत्यु आउँछ। तर शिव स्वयं प्रकाशमा जो अधिष्ठान हो, जो साक्षी प्रकाश हो, त्यो साक्षीमा त छैन, साक्षी वस्तु हुँदैन, साक्षीमा साक्षी वस्तु हुँदैन, द्रष्टामा दृश्य वस्तु टिक्दैन, ठहर्दैन। त्यसैले यो जो सारा शरीर संसार हो त्यो डुप्लिकेट हो, डुप्लिकेट, यो नक्कली स्वरूप हो, सक्कली होइन। सक्कली त शिव स्वरूप हो। त्यसैले सक्कली र नक्कलीमा आकाश पातालको फरक हुन्छ। नक्कली सधैँ डुप्लिकेट हो, हामी फोटोकपी भन्छौँ नि, ओरिजिनल र फोटोकपी भन्छौँ नि। मान्यता छ, मूल्य छ, ओरिजिनल कपी हो, डुप्लिकेटमा छैन। त्यसैले हाम्रो व्यवहारमा पनि, अड्डा अदालतमा व्यवहारमा पनि ओरिजिनल कपी चाहिन्छ, डुप्लिकेटले मान्दैन। त्यस्तै मुक्तिको दृष्टिकोणमा शरीर संसारको स्थान छैन, किनकि डुप्लिकेट हो यो। ओरिजिनल चाहिन्छ मुक्तिको लागि। त्यो ओरिजिनल हो स्वयं प्रकाश शिव, जो स्वयं प्रकाश, जो चेतन वस्तु हो। चेतन वस्तु त सबैको भित्र सधैँ छ नि, तर शुद्ध चेतन हो त्यो, मिश्रित चेतन होइन। शरीर संसारसँग मिसिएको चेतन मुक्त स्वरूप होइन। शरीर संसारसँग नमिसिएको शुद्ध चेतन जो गाढा निद्रामा अनुभव हुन्छ, जो निर्विकल्प समाधिमा अनुभव हुन्छ, जो सन्धिकालमा अनुभव हुन्छ, त्यो हो मूल स्वरूप, ओरिजिनल कपी, मूल कपी, त्यो हो यथार्थता। त्यसैले आभासतर्फ नदौडिएर अधिष्ठानमा रहिरहनु हो पुरुषार्थ। आभासतिर नदौडिएर अधिष्ठानलाई आफू भनिकन रहिरहनु हो भलाद्मी, दूरदर्शिता, बुद्धिमानी। तर ओरिजिनल जो छ त्यसलाई नलिएर डुप्लिकेटपट्टि अर्थात् आभासपट्टि लागिरहनु हो मिथ्या। देखिन्छ तापनि मिथ्या हो, स्वप्न देखिन्छ तापनि मिथ्या हो, इन्द्रजालवत यो शरीर संसार देखिन्छ तापनि मिथ्या हो। तर ओरिजिनल जो अधिष्ठान हो, जो स्वयं प्रकाश हो, त्यो हामीहरूको निजी अखण्ड स्वरूप हो, जहाँ आनन्दै आनन्द, सुखै सुख, मुक्त स्वरूप छ, जसलाई लिएर हामी आनन्दै आनन्द, टेन्सन फ्री भएर रहन सक्छौँ। त्यहाँ मृत्युको कुनै गुन्जाइस छैन, त्यहाँ दुःख चिन्ता डरको कुनै गुन्जाइस छैन, त्यहाँ त आनन्दै आनन्दको साम्राज्य हो, शिव साम्राज्य, स्वयं प्रकाश शिव साम्राज्य। यही हो हामीहरूको यथार्थ स्वरूप। अहिले समयको कारणले यति नै। हरिओम तत्सत।